नमस्कार दर्शकवृन्द, सधैँजसो आज पनि तपाईहरुमाझ हामीले टियु ग्राउन्डको नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ।
टिनको बारभन्दा माथिबाट हेर्न दिइएको देखिन्छ र बार चाहिँ जारबाट हटाइदिनुपर्छ किन
दर्शकवृन्द, तपाईहरु देखिराख्नु भएको छ यो टियु ग्राउन्डको 60,000 स्क्वायर फिट हो।
यो चाहिँ ग्राउन्डमा मात्रै हो।
यो 60,000 स्क्वायर फिटमा तल्लो भागको काम लगभग सकिसकेको छ भने अब फटाफट रूपमा माथिल्लो स्टेपको काम भइरहेको हामी देख्न सक्छौँ। तपाईहरु देखिराख्नु भएको छ माथिल्लो स्टेपमा डन्नी बान्ने, फर्मा ठोक्ने लगायतका अन्य कामहरू पनि भइरहेको हामी देख्न सक्छौँ।
आकाश क्याम्पसबाट देख्न मिलेको छ। यस्तो छ आजको अवस्था। यसरी
यहाँ कुर्सी जडानको काम पनि भइरहेको छ। यहाँ कुर्सी जडान गर्ने कामहरू पनि भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो कुर्सी जडान फटाफट रूपमा भएको छ। त्यो ग्राउन्डमा अब भने यो काम धेरै बाँकी छैन। यो 23,000 स्क्वायर फिटको सम्पूर्ण काम सकिसकेको छ। 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा लगभग काम धेरै नै भएको हामी देख्न सक्छौँ। बिम ढलानको काम तीव्र रूपमा भइरहेको छ। तपाईँहरू देख्नु भइरहेको छ यो 60,000 स्क्वायर फिट हो।
त्यो सब्सक्राइब लेखेको बटनमा चाहिँ क्लिक गरिदिनु होला। र ब्लक सीमा चाहिँ अब त्यो टिनको फर्मा निकालेर सीमा लगाउने बाँकी छ, त्यस कारणले अरू चाहिँ
समय अवधि कम हुँदै जाँदाखेरि कामदारको सङ्ख्या पनि हामीले कम भएको देख्न सक्छौँ, किनकि अब यो भने जस्तो हिसाबले काम नभएको कारणले यहाँ मिडियालाई खिच्न अब प्रतिबन्ध लाउने जस्तो कुराहरू पनि हामीले सुनेका छौँ। किनकि अब मिडियालाई भिडियोहरू खिच्न नदिने भन्ने कुराहरू पनि आएको छ। तपाईँहरू कमेन्ट मार्फत यसलाई पनि सुझाव दिनुहुन हामी अनुरोध गर्दछौँ। आखिर यो नेपाल सरकारको प्रोजेक्ट खिच्न नपाउने भन्ने त हुँदैन, तर पनि यहाँ अलिकति ठेकदार पक्षले चाहिँ अब यो यसलाई अहिले पारदर्शिता नदेखाउनको लागि यहाँ मिडियालाई छिर्न नदिने जस्ता कुराहरू भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिट हो। यो 60,000 स्क्वायर फिटमा यो अन्तिम भागको ढलान चाहिँ अब छिटै हुने छ। यो बर्सात सुरु भएसँगै यो आवतजावत गर्ने बाटो चाहिँ साह्रै नै हिलो र अलिकति पानीले अलि बिगारेको अवस्था हामी देख्न सक्छौँ। यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटमा सम्पूर्ण काम सकिसकेको छ। तपाईँहरूले देखिरहनु भएछ यो 60,000 स्क्वायर फिट हो। सकेसम्म हामी यो टियु ग्राउन्डको दैनिक अपडेट नै लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट मार्फत जानकारी पनि गराइदिनु होला भन्दै हामी यो भिडियोहरू तपाईँहरूमाझ देखाइरहेका छौँ। यदि हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि अन गरिदिनु होला र हाम्रो भिडियोको नोटिफिकेसन तपाईँहरूमा छिटो र चाँडो पुगोस् भन्ने हाम्रो चाहना छ। तपाईँले देखिरहनु भएको छ यो अब माथिल्लो स्टेपमा ढलानको काम पनि फटाफट रूपमा भइरहेको हामीले देखिरहेका छौँ। यो बिम ढलाइको काम भइरहेको हामी देख्न सक्छौँ। बिम माथिल्लो स्टेपको बिम ढलान फटाफट रूपमा भइरहेको छ।
दर्शक पनि यो हाम्रो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै यो हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। बर्सातको पानीले बाटो आवाजावत गर्ने बाटो अलि हिलो रहेको हामी देख्न सक्छौँ। अलि आवाजावत गर्नलाई कठिनाइ पनि छ यहाँ बर्खाले गर्दाखेरि। यो प्याराफिटको सम्पूर्ण काम सकिसकेपछि यो बाटोलाई पनि ढलान गर्ने र बाटोमा ग्राभल हाल्ने जस्ता कामहरू पनि हुनेछन्। यो फ्लड लाइटको तारहरू ल्याइसकिएको छ। अब केही दिनमै यो तारहरू चाहिँ फ्लड लाइटको पोलसम्म पुर्याइनेछ र हाइमाक्स पोलहरू जडान भइसकेपछि यो बत्तीसहरू पनि जडान छिटै हुने भनिएको छ। हस्त दर्शक आजलाई यति नै। नमस्ते।